सर्वशक्तिमान सृष्टिको महान मालिक परमपिता परम ईश्वरलाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। र त्यसै गरी आज यस सत्य ईश्वर, सत्य एक आत्मा, एक पिता हुनुहुन्छ। उस आत्मा, उस ईश्वरलाई विश्वास गर, जीवनमा परिवर्तन मिल्छ, एकदमै उद्धार मिल्छ भनेर आज यस्तो उद्धारको एक ईश्वर चिनाउनु हुने हामी समस्तको आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, नानु, उहाँको सम्पूर्ण घर परिवारमा मेरो शिर झुकाई नमन भन्न चाहन्छु। र यसै ईश्वरीय मार्ग भजन मण्डलद्वारा सञ्चालित सच्चाइ केन्द्र नेपालको यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा सम्पूर्ण परम ईश्वरका जन तथा अगुवा लिडर जनहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हजुरहरूमा पनि मेरो शिर झुकाई नमन भन्न चाहन्छु। र सर्वशक्तिमान परमात्मालाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। मेरो नाम बुद्ध कुमारी महर्जन, म ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालद्वारा सञ्चालित शाखा हेम्जाको अगुवा। त ईश्वरलाई करोड करोड धन्यवाद। त परमपिता परम ईश्वर आज हामीलाई भन्नुहुन्छ, हामीलाई हैन विश्वास गऱ्यौँ हामीले। जब ईश्वरमा विश्वास गऱ्यौँ त हिजोको दिनमा सर्वशक्तिमान परमात्मालाई ईश्वर भनेर नचिन्दा नजान्दा ईश्वर भनेर त हिँड्थ्यौँ हामी, तर ईश्वर डाँडामा खोज्न जान्थ्यौँ, खोलामा खोज्न जान्थ्यौँ, पखेरामा खोज्न जान्थ्यौँ, हिमालको चुचरामा खोज्न जान्थ्यौँ, कसैले बनाइदिएको चित्रमा खोज्थ्यौँ, तर ईश्वर आत्मामा हुनुहुँदो रहेछ। तब ईश्वर आज ईश्वर चिनेको पनि लगभग लगभग परमेश्वरको आत्माको सन्तान भएर हिँडेको 7 वर्षको अवधि भइराखेको छ। 7 वर्ष अगाडि म पनि एकदमै धेरै दलदलमा थिएँ, रोगमा थिएँ, समस्यामा थिएँ, चिन्तामा थिएँ, अशान्तिमा थिएँ। ममा धेरै रोगहरू थियो। जुन समयमा म एकदमै बिस्ताराबाट उठेर पनि आफ्ना हरेक दिनचर्याका कार्यहरू गर्न ममा असम्भव थियो। शरीरमा पुरै भिटामिन डी एकदमै कमी भएको अवस्था थियो। भिटामिन डी कमी हुँदाको साथ हाम्रो शरीरमा जुन हुनुपर्ने नरम हड्डी, सेतो हड्डी, सबै त्यो सेतो हड्डी पुरै ड्यामेज भएर पुरै कामै गर्न छोडेको थियो। म एकदमै उभिएर खडा रहन पनि एकदमै मलाई समस्या भइराखेको थियो 72 सालको जेठ महिनामा हैन। जब म एकदमै आफ्नो समस्या लिएर धामीको पासमा जान्थेँ, धामीले भन्नुहुन्थ्यो अब यो उमेरमै एकदमै प्यारालाइसिस भएर बस्नुपर्ने अवस्था आएको छ, खोजी गर भन्नुहुन्थ्यो। खोजी गर्न धेरै धामी झाँक्री खोज्न जान्थेँ, समय अनुकूल मिलिरहेको थिएन। त्यस पछाडि आएर हस्पिटलमा एकदमै उद्धार छ, हस्पिटल नै ठुलो हो, हस्पिटलको डाक्टर साहबहरूले नै पक्कै हाम्रो जीवनलाई एकदमै निको पार्नुहुन्छ, उद्धार गर्नुहुन्छ भनेर आशा, एउटा झिनो आशा बोकेर जान्थ्यौँ। त गएको थिएँ, म पनि गएको थिएँ। त गएको अवस्थामा एकदमै महिना दिनको लागि एकदमै धेरै मकै भट्ट जस्तो गरेर उपचारको त्यो औषधिहरू बोकेर आएँ। औषधि खाएँ, झन् 20को 19 होला भन्दा झन् दिन प्रतिदिन बढ्दै गयो, झन् औषधि खाएर उल्टो रियाक्सन हुँदै गयो शरीरमा, झन् बेड बिस्तारामै लडेँ म हैन। त लडिसके पछाडि सर हजुरले मलाई 3 दिनको बादमा फेरि लिएर जानुभयो। लिएर जाँदाखेरि डाक्टर साहब हजुरले भन्नुभयो हैन, तपाईँको शरीरमा यो औषधिहरू म्याच गर्न सकेन हैन, कि तपाईँलाई शरीरमा यो रगतसँग मिलेन भनेर फेरि चेन्ज गरिदिनु भयो। चेन्ज गरेर मैले औषधि फेरि अर्को लिएँ, तर पनि मेरो शरीरमा कुनै पनि त्यस्तो कुनै पनि परिवर्तन आएन। झन् मलाई झन् बिमारले चाप्यो, झन् बिमारले चाप्यो। त्यति नै बेला मैले परमेश्वरको सुसमाचार पाएँ मेरो छिमेकीहरूद्वारा। त मलाई सुसमाचार सुनाउनु हुने मेरो छिमेकीहरूलाई पनि म एकदमै शिर झुकाई नमन भन्न चाहन्छु। उहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, परमेश्वरको महिमाद्वारा अझै उहाँहरूमा विश्वास र शक्ति अझै जागोस्, यो कामना गर्दछु हैन। कि सर्वशक्तिमान परमेश्वरमा जब विश्वास गरेर गएँ त विश्वास गरेर एकदमै ठुलो रित्तो झोला बोकेर गएको थिएँ म परमेश्वरको शरणमा। जुन रित्तो झोला बोकेर गएको थिएँ, रित्तो झोला बोकेरै गएको दिनमा परमेश्वरले मेरो ती सारा झोलाहरू भरिदिनु भयो। म स्वयंमा पनि परमेश्वरले गवाइदिनु भयो। त पुरै त्यो शरीरमा भएको भिटामिन डी कमीलाई परमेश्वरले पुरै निको पारेर vitamin D, A, B, C, D के के चाहिने हो हाम्रो शरीरमा चाहिने तत्त्वहरू सबै कुराहरू मलाई रिकभर गरेर दिनुभयो। त ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। त्यस्तै गरी मेरो घरमा सर हजुरलाई पनि पाइल्स रोग थियो। पाइल्सले एकदमै धेरै खानेकुराहरू बार्नुपर्ने त्यो अवस्था थियो त्यो टाइममा। जब परम ईश्वरमा विश्वास गरेँ, मैले विश्वास गरेँ त मेरो परिवारलाई कसको हातमा सुम्पिदिएँ मैले? एक सर्वशक्तिमान परमेश्वर पिता आजबाट मेरो परिवार मेरो होइन त हजुरको परिवार, त हजुरको परिवारलाई कसरी निको पार्नुपर्छ, कसरी उद्धारको जीवन दिनुपर्छ परमात्मा हजुर दिनुहोस् भनेर ईश्वरमा जब सुम्पिएँ, जब मेरो विश्वासको द्वारा सम्पूर्ण छोरा छोरी सासु आमा श्रीमान सर हजुर सम्पूर्णमा परम ईश्वरले काम गर्नुभयो। सम्पूर्णमा भएका रोगहरू समस्याहरू सबै निर्मूल पारेर आज परमेश्वरले आफ्नो महिमाको जीवन दिनुभएको छ। त ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद। म मसीह येशूको नाउँमा यस्ता सर्वशक्तिमान परमेश्वरको महिमा कहाँबाट सुरु गरौँ, कसरी गरौँ कि पिता आज परमेश्वरको योजना अनुसार हरेक गाउँ गाउँ जाऊ, नगर नगर जाऊ, टोल टोलमा जाऊ, मेरा सुसमाचारका यी खबरहरू सुनाऊ, यसैमा तिम्रो भलाइ हुनेछ भन्नुभएको त्यो अगमबाणी, त्यो वचन परमेश्वरले पुरा गर्नुभएको छ। आज नभन्दै परमेश्वरले यो हाम्रो देश नेपालका हरेक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा परमेश्वरको गवाई गर्ने, परमेश्वर हुनुहुन्छ भनेर घोषणा गर्ने सर्वशक्तिमान परमेश्वरले बनाउनु भएको छ। त ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। त्यसकारण त हाम्रा गुरु येशू मसीहले हामीलाई सम्झाउनु भएको छ, हजुरलाई सम्झाउनु भएको छ अनि मलाई सम्झाउनु भएको छ कि मेरा चेलाहरू, मेरा परमेश्वरका प्रिय सन्तानहरू, कि मैले परमेश्वरको द्वारा ठुला ठुला चिन्ह चमत्कार गरेँ त मेरो हातद्वारा एकजना मेरा असाध्यै मिलनसार मेरा मित्र लाजरस जब मृत्यु हुनुभयो, मृत्यु हुनुभएको पनि 4 दिनको बादमा जस उहाँको संस्कार अनुसार त्यो टाइममा उहाँलाई कुनै एउटा चिहानमा राख्ने त्यो उहाँहरूको संस्कार थियो त्यो टाइममा। त चिहानमा राखिसकेको लाजरसलाई पनि मैले परमेश्वरसँग विश्वास गरेँ, मागेँ, हे ईश्वर तपाईँले उसलाई जीवित फर्काएर हरेक यी अविश्वासीहरूको अगाडि हजुरले तपाईँले महिमा दिनुपर्छ भनेर ईश्वरसँग मागेँ। त जब परमेश्वरको आत्माद्वारा त्यस ठाउँमा पुगेँ तब लाजरसको दिदीहरू पनि मेरो साथमा थिए। तब भन्नुभयो कि लाजरसलाई राखेको ठाउँमा होइन कि उहाँहरूको दिदीहरूलाई भन्नुभयो कि हाम्रा गुरु येशू मसीहले कि त्यो उसलाई ढाकेको त्यो ढुङ्गोलाई हटाऊ भन्नुभयो। ढुङ्गोको अर्थ हाम्रो जीवनमा पनि परमेश्वरमा बढ्न नदिने तत्त्वहरू के त हरेक किसिमका बाधा अवरोधहरू आउँछन् हाम्रो जीवनमा। ईश्वर यो धर्मको हो, त्यो धर्मको हो भन्नुहुन्छ धेरैले होइन, कि त्यस्ता ढुङ्गाहरू हाम्रो जीवनमा आउँछन्। त्यो ढुङ्गाहरूलाई हटाइदिनुहोस् जसले धर्मको ढोका लगाइदिनुहुन्छ, जसले एकदमै जात र विभिन्न किसिमका पद ओहदाको ढोका लगाइदिनुहुन्छ, जीवनबाट ती ढोकाहरू हटाइदिनुहोस्, जो समस्याको ढोका हटाइदिनुहोस्, समाधानै समाधान छ होइन। तब हाम्रो गुरु येशू मसीहले त्यो ढुङ्गालाई हटाइदेऊ भन्नुभयो। तब 4 दिनको लासलाई पनि सर्वशक्तिमान परमेश्वरले लाजरसलाई के गर्नुभयो, त्यस ठाउँबाट जीवित पारेर उठाउनुभयो होइन। त्यो ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। त्यसकारण हाम्रा गुरुले भन्नुभएको छ, मैले मेरो पिताको शक्ति र सामर्थ्यको द्वारा, चङ्गाईको द्वारा, प्रार्थनाको द्वारा मैले यस्तो चमत्कारको काम गरेँ भने हे मेरा सन्तानहरू, परमेश्वरका सन्तानहरू, तिमीहरूले मेरा भन्दा पनि अझ ठुला ठुला चमत्कारका कामहरू गर्न सक्छौ। यो संसारलाई जो असम्भव छ त्यो संसारमा असम्भव भएका कुराहरू तिमीहरूले सम्भव गरेर पिताको द्वारा काम गर्न सक्छौ भनेर हजुर हामीलाई सर्वशक्तिमान परमेश्वरको आत्माद्वारा हाम्रा गुरुले बताउनु भएको छ होइन। त्यसकारण त्यस समयमा हाम्रा गुरुसँग अन्य भाषाका वरदान थिएनन्। आज हजुर हामीलाई हाम्रा गुरु येशू मसीहको समयमा नभएको त्यो अन्य भाषाका वरदान हजुर हामीलाई दिनुभएको छैन। आज हामी हाम्रो पितासँग डाइरेक्ट अन्य भाषाद्वारा बोल्न सक्छौँ। जब हामीमा समस्या आउँछ, जब जब हाम्रो जीवनमा रोगहरू आउन थाल्छ, जब जब हाम्रो शरीरमा पीडाहरू आउन थाल्छ, समस्या पहाड घोर अन्धकार, हरेक दरिद्रताले, हरेक रोगका थुप्राले, ऋणको थुप्राले, हरेक चिन्ताको थुप्राले, हरेक अशान्ति, निन्दा, गाउँ समाज टोलको त्यो निन्दाहरूले जब जब हामीलाई थिचोमिचोमा पार्न खोज्छ तब हामी के गर्छौँ, डाइरेक्ट हाम्रो पितासँग अन्य भाषामा कनेक्ट भइहाल्छौँ। जब हाम्रो पितासँग हामी कनेक्ट हुन्छौँ तब परम ईश्वरले ती सारा चिन्ता, सारा रोग, सारा बिमारी, सारा समस्याबाट हजुर हामीलाई छुटकारा दिनुहुन्छ अनि आफ्नो महिमाको पोको हाम्रो अगाडि देखाइदिनुहुन्छ, हामीलाई महिमामय बनाइदिनुहुन्छ होइन। त ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। त्यसकारण परमेश्वरको आत्माद्वारा होइन कि हामीलाई दृष्टान्त अनुसार हाम्रो आदरणीय म्याम हजुरले हामीलाई भन्नुभएको थियो नि होइन कि एउटा पहाडबाट निस्किएको ढुङ्गा, एउटा पत्थर, दुईटा ढुङ्गाले कुरा गर्नुभएछ होइन कि दुईजना ढुङ्गा कुरा गर्नुभएछ कि एउटा ढुङ्गाले भन्नेछ कि हेर एउटा ढुङ्गा मूर्ति बन्नुभएछ, एउटा ढुङ्गा त्यही मन्दिरको बाहिर गोडा पुस्ने खालको बन्नुभएछ। अनि बाहिर गोडा पुस्ने ढुङ्गाले भित्र बस्ने त्यो मूर्तिवाला ढुङ्गालाई भन्नुभएछ, तिमी पनि त्यही पहाड त्यही पत्थरबाट तोडिएर आएको, हे मूर्ति भाइ म पनि त त्यही पत्थरबाट तोडिएर आएको, तिमीलाई सबैले मान्छन्, सबैले पुज्छन्, मलाई चाहिँ सबैले भित्र गएर पुजेर आएर गोडा थुक्छन्, सबैले फोहोर गरिदिन्छन्, लत्याउँछन् भन्नुभएछ हैन। त्यो ढुङ्गाले भनेछ। त्यस पछाडि भित्र बस्नेवाला ढुङ्गाले भनेछ, त्यस चट्टानबाट तोडिएर आउने अवस्थामा धेरै तिमीलाई जस्तो चोट दिएका थिए, मलाई पनि त्यस्तै चोट दिएका थिए संसारको यो मानवले। मैले त्यो पत्थरबाट चोट खाएर त्यहाँबाट टुक्रिएर आउने अवस्थामा मैले त्यो घनको चोटहरू धेरै सहेँ, धेरै सहेर म आज एउटा सजी सजाउको एउटा चिज बनेर बस्न सकेको छु। तर तिमी त्यति बेला त्यो चोट सहन सकेनौ, तिमी भित्रैबाट टुट्यौ, भित्रैबाट चुक्यौ तिमी, त्यसकारण तिमीलाई आज सबले निन्दा गरेका छन्। यसरी कुरा गर्नुभएछ हैन। यसको अर्थ के त, हामी भित्रबाट परिस्थिति सायद हाम्रो अगाडि जे पनि आउन सक्छ, परिस्थितिलाई हेरेर मनको स्थिति कहिले पनि नबिगार्नुहोस्। त्यसकारण परिस्थिति जस्तोसुकै अवस्थामा आओस्, हाम्रो मनको स्थिति बलियो बनाउने सर्वशक्तिमान परमेश्वर हजुर हामीसँग हुनुहुन्छ। ईश्वरद्वारा मनको स्थिति बलियो राख्नुहोला। सर्वशक्तिमान परमेश्वरलाई करोड करोड धन्यवाद। म मसीह येशूको नाउँमा आज यी सर्वशक्तिमान परमेश्वरको आत्माद्वारा आएका यी गवाईले, यी दृष्टान्तले हरेक जसले पनि यो वचनहरू, यो गवाईहरू, यो च्यानल जसले पनि हेर्नु भएको छ सबले एकदमै आत्माबाट बुझ्नुहोला। यो एकछिन क्षणिक हेर्नको लागि नै, यो एकदम मोटिभेसनल टिचरले बोलेको कुरा नै, सर्वशक्तिमान परमेश्वरले हरेक आत्मामा भएर, हरेक लिडर तथा अगुवाका आत्मामा भएर बोल्नुभएका कुरा, यीबाट हरेकको जीवन परिवर्तन हुनेवाला कुरा, यसले हरेकको जीवन परिवर्तन गरिसक्यो भन्दै सर्वशक्तिमान परमेश्वरलाई करोड करोड धन्यवाद।